सो फाइनली हामी याङतर आइसकेको छौँ। As you can see. Hello hello,
Who are you?
गजब बेइज्जती है। के भनेको?
त्यो भन्यो भने फेरि घरमा मार्छ।
पोर्क।
तुम हमारे खून का सबसे बदनाम खतरा हो, इस हवेली का सबसे बेकार हिस्सा।
सो हाम्रो बफ सेकुवा चाहिँ आइसकेको छ साथीहरू। Sekuwa number 2, the pork sekuwa. Okay, so हाम्रो फाइनली थर्ड डिस आइसकेको छ। Hello guys, welcome to my new moto vlog. So स्वागत छ साथीहरू, धेरै भइसकेको थियो मैले भ्लग नगरेको, अनि तपाईँलाई अब थाहा छँदैछ होला मैले भर्खरै नयाँ नयाँ ऐना पनि किनेको छु। सो ऐनाको नयाँ क्यामेरा क्वालिटी टेस्ट पनि गर्नु पर्यो भनेर चाहिँ आज एउटा भ्लग गर्ने सोचिरहेको छु। सो अब रियाक्सन चाहिँ अलि केही दिनसम्म चाहिँ बन्द गरौँ कि भनेर सोचिरहेको छु, किनभनेदेखि धेरै नै हाँस्नुपर्छ साथीहरू, यहाँ नसा टिनिक टिनिक गर्छ, फुट्ला जस्तो भइसक्यो होइन। सो त्यही भएर चाहिँ यो महिना चाहिँ भ्लगहरू गरौँ कि भनेर सोचिरहेको छु। सो त्यही भएर चाहिँ आज म र मेरो वाइफ हामी दुईजना चाहिँ अब हुन्छ नि कहीँ जाउँ कि भनेर सोचिरहेको छु। So are you guys ready? Let's go. So हामीले चाहिँ के डिसाइड गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ आज सेकुवा खान जान्छौँ। धेरै दिन भएको थियो सेकुवा खान। ओहो मेरो बाइक त के हो यो, 3-4 दिन भयो थियो ननिकालेको, चराहरूले सार्वजनिक शौचालय नै बनाइदिएछ नि त साथी हो। गर्छ गर बाहिर बाइक राख्नु गर्छ। सो के भन्दै थियो भनेदेखि आज चाहिँ सेकुवा खान जाने प्लान बनायौँ हामीले फाइनली। अब कहाँ जाउँ कहाँ जाउँ भयो है साथीहरू, जाने ठाउँ पनि धेरै छैन काठमाडौँमा। सो त्यही भएर चाहिँ सेकुवा भ्लग बनाउने सोचेको छु आज। अलिअलि पुसपास पनि गरौँ है, 3-4 दिन भएको थियो ननिकालेको, बाहिर राखेको समस्या छ, समस्या के गर्ने। काठमाडौँमा घर अब सोचे जत्रो किन्न सकेन हजुर, सानो छ बाटोमा राख्नुपर्छ हजुर, के गर्नु अब यस्तै छ जिन्दगानी। स्टार्ट भयो है फेरि साथीहरू, 3-4 दिन भएको थियो स्टार्ट नगरेको, एक सर्न हो नि त फेरि, बुलेट भने बुलेट है। हामी फ्यामिली सेकुवा खान जाँदैछौँ। अनि अब तपाईँलाई थाहा हुँदै होला है, म र मेरो बुढी चाहिँ फेरि वाइल्ड हो, मासु लभर हो। अब एज you can tail हाम्रो शरीर देखेर पनि होइन, यहाँ मासु चाहिँ अति नै मनपर्छ। अब कोही अब एक्सट्रिम नन के अरे भेजिटेरियनले हेरिरहनु भएको छ भनेदेखि चाहिँ अब के अरे हजुर खानै पर्छ, फुड चेन हो, रिसाएर के गर्नु, तपाईँले साग खाँदा हामी रिसाएको छैन, अब हामीले मासु खाँदा प्लिज नरिसाइदिनु होइन। फेरि ओहो यिनीहरू त मासु खाने, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने त फेरि कडा छ नि त भेजिटेरियनहरू त अहिले। सो त्यसो नसोच्नु होला, बाटो त हजुर बाटो त। सो अनि अब हामी कहाँ जान आँटेको सेकुवा खान भनेदेखि चाहिँ बेसिकली यो चाबेलमा चाहिँ एउटा याङतारू भन्ने छ, जहाँ चाहिँ हामी पहिला नै एकचोटि गइसकेका छौँ। सो त्यहाँ चाहिँ धेरै भेराइटीहरू पाउँछ मासुको होइन। सो हामी अस्ति त्यो ट्राई गर्दा लास्टै मिठो लाग्यो। सो त्यति के गर्छ साथीले, सो त्यति बेला चाहिँ हामीले जस भ्लग बनाउनु पर्छ जस्तो लागिरहेको थियो। सो त्यही भएर आज हामी त्यहीँ जाँदैछौँ याङतारू। सो जो जो गइसक्नु भएको छ उहाँलाई थाहा होला, जस दामी नै ठाउँ छ, एभ्री टाइम प्याक हुन्छ होइन, because अब अफकोर्स मिठो पाउने भएर नै होला होइन। सो या त्यहीँ जाँदैछौँ साथीहरू। थर्ड वेभ अलमोस्ट आइसकेको नै जस्तो छ होइन। अनि अब हिजो पनि एमओएचपीले नोटिस जारी गरेको रहेछ, थर्ड वेभ आइसक्यो, प्रिकसन लिनु यताउता भनेर होइन। अनि अब यसमा दुईवटा कुरा छ क्या साथीहरू, अब वेभ त आयो ठिकै छ, हामीले प्रिकसन लिनुपर्छ होइन, तर अब जो मान्छे हुन्छ नि at the end of the day दिनकै कमाइ गरेर खानेहरूलाई त गाह्रो छ नि त, उनीहरूलाई त अब वेभ आओस् या सोवेभ आओस् उनीहरूलाई त बाहिर निक्लिनुपर्छ, काम गर्नैपर्छ। जस्तै भनौँ न अब गाडी चलाउने दाइहरू भनौँ, हाम्रो ट्याक्सी चलाउने दाइहरू भनौँ होइन, उहाँहरूलाई त गाह्रो छ नि त। अब सो यसमा चाहिँ अब के गर्ने अरे, वेभ पनि कति आएको हो, मैले त दिमाग खराब भइसक्यो मा कसम, रेसको फ्रेन्चाइजी जस्तो रेस 1 रेस 2। सो जसले भ्याक्सिन लाउनु भएको छैन प्लिज आफ्नो नजिकको स्वास्थ्य कार्यालय के स्वास्थ्य कार्यालयहरू के स्वास्थ्य चौकीमा गएर भ्याक्सिनहरू लगाइदिनु होला होइन। अब आउनै पाइरहेको छैन तर पाएको बेला चाहिँ लाउनु होला भन्न चाहन्छु। अब हल्लाको पछि नलागौँ होइन, अब यो सुई लाए चाहिँ राम्रो, त्यो सुई लाए चाहिँ नराम्रो भन्ने चाहिँ हल्लाको पछि नलागौँ होइन। हामीले पनि जोन्सनै लाग्यो, अब हामीले जोन्सन लाउँदाखेरि धेरै
एक दिन मर जाएगा कुत्ते की मौत।
भनेर भन्नेहरू पनि टन्नै थियो होइन, तर 3-4 हप्ता भइसक्यो हामी खोइ जिउँदैछौँ। सो यसरी हल्लाको पछि चाहिँ नलागौँ, सुई चाहिँ लगाऊँ होइन, एटलिस्ट लागिहाले पनि तपाईँको रिकभरी रेट राम्रो हुन्छ भन्न चाहन्छु। अनि त्यही अब यही नै हो, हामी अब ब्याक टु नर्मल जान चाहन्छु भनेदेखि चाहिँ तर फर्किनु पर्ने हुन्छ, ए फर्किनु हामी टर्न गर्नुपर्ने हुन्छ, पछाडि के आएर छ। सो साथीहरू हामी आइपुग्न आँटिसक्यो है। दादा दादा एकछिन रोक्नु नि दादा।
ए दादाहरूले कहाँ रोक्छ त फेरि, दादाहरूले फेरि टाउकै माथि चढाएर हिँड्नुहुन्छ गाइस। साथीहरू बाइक चलाउनु पनि है। सो यहीँबाट सिधा हो, हामी चाहिँ अहिले बेसिकली गोपीकृष्ण हलको छेउमा आइपुग्यो है। सो अब यहाँबाट सिधा जाने हो, हामीले पहिला थाहा नपाउँदा चाहिँ यता गयौँ कि है,
होइन, यतातिर गएको।
होइन उता गयो नि त। अनि ल्याङ ल्याङ हिँडिरहेको थियौँ हामी है। सो खासमा यता चाहिँ सर्टकट हो याङतारो जानलाई। अनि यो चाहिँ हाम्रो गोपीकृष्णको यो है कुन हो यार? ए सेट, म त छ भन्दा होला यार, होइन भत्काइसकेको नि त। सेट, ल स्याड भइदिएर यार। खासमा धेरै मेमोरीहरू छ गोपीकृष्ण हलमा पनि। मैले I still remember, म दबङ 3 हेर्न, दबङ 2 हेर्न आएको थिएँ। अनि यहाँ त अब के दबङ 2 भने
फेरि हामी हो।
अनि के अरे सिट नपाएर हामी भर्याङमा बसेर हेरेको मलाई अहिले पनि याद छ यहाँ गोपीकृष्णमा। मैले गोपीकृष्णमा धन्नै फिल्म हेरिसकेँ।
बोर्ड यहाँ हो,
यहाँ रहेछ चलचित्र बोर्ड विकास, चलचित्र भन्नु पऱ्यो हजुर, चलचित्र बनाइदिनुहोस्। यहाँबाट होइन र भनेको,
यहाँबाट हो कि
कहाँबाट? यहाँबाट होइन, यहाँबाट होइन, होइन हो, यहाँबाट हो,
कतिचोटि आइसकेँ म, यो गल्ली गल्ली कस्तो कन्फ्युज हुन्छ क्या।
यहाँबाट हो कि यहाँबाट हो,
धेरै छ नि त गल्ली।
यहाँबाट यस्तो। ए मा कसम। सो गाइस फाइनली आइसक्यो है the sekuwa corner. खानै पऱ्यो के अनि बाटो त्यही छ साथीहरू है। हेलो दाइ, कहाँ हाल्थ्यौँ दाइ?
हाल्यो भने
तर आज त त्यति मान्छे रहन्छ यार है।
श्रावण महिना भएको भएर भन्न नि मिल्दैन।
त्यस्तो त होइन होला, के को मासु खानलाई श्रावण श्रावण। फाइनली अब मोटोबाट लठी भ्लग भयो, स्टिकमा अड्काएछ यता हामी। सो फाइनली हामी याङतार आइसकेको छौँ। एज you can C आज त्यति प्याक रहन्छ याङतारमा है। लास्ट टाइम आउँदा यहाँ कोचाकोच, यो खासमा गाडी राख्ने ठाउँ हो है। यहाँ गाडी गाडी नै गाडी कहाँ डाहा लागेको थियो मलाई। सो खुसी लाग्यो आज त्यति मान्छे रहन्छ, हामीलाई त खुसी लाग्यो, सरलाई त दुःखै लाग्यो होला होइन।
यस।
Hello hello,
Who are you?
गजब बेइज्जती है। यो चाहिँ पुरै हराभरा ठाउँ रहेछ है। तर यता प्राइभेसी भङ्ग हुन्छ हो, हामी उतै बसौँ, यता नबसौँ है, प्राइभेसी भङ्ग हुन्छ यहाँ धेरैको। यता चाहिँ धेरै कपालहरू रहेछ, सो कपालहरूको प्राइभेसी भङ्ग नगरौँ हामी। आउन, त्यहाँ धेरै कपालहरू रहेछ कि, त्यहाँ कपालहरू बसिरहेछ कि,
मैले भित्र भनेको थिएँ, कपाल भएर के भयो त झन्।
अनि बिचरा अनि लुकेर आएको होला, अनि हामीलाई यहाँ गाह्रो हुन्छ नि। यहाँ बसौँ त हो, यहाँ न कहाँ यहाँ बस्ने, यहाँ बसौँ त है।
उता बस्नु न त।
खासमा चाहिँ हामी उता बस्नु मन थियो साथीहरू होइन, तर उता अघि तिमीले लिएर गएको ठाउँमा
उता भनेको कता? तर भित्र कोही पनि छैन रे कि, भित्र कोही पनि छैन रे कि।
छैन रे। तर यहीँ बस्नु अर्डर पनि चाँडै आउँछ नि त। त्यो कपालहरू पनि छ नि, के डिस्टर्ब गर्ने बिचरा, कसैलाई थाहै नदिई आएर होला होइन। लुकी लुकी जाउँ सेको खानु जाउँ न, त्यहाँ त कोही आउँदैन भन्ने आएर होला। हामी यत्रो क्यामेरा ढुवाङ्ग ल हेर दिमाग खराब हुन्छ, त्यो अर्को प्राइभेसी भङ्ग नगर्नु भनेर अलिकति बुझ्ने भएको पत्रकार भएको भए त सिधै जान्थ्यो होला हामी होइन। अस्ति मैले हेरेको थिएँ कसको घरभित्र क्यामेरा लिएर होइन गएर तपाईँ त नाङ्गे हुनु रहेछ, लुगा लाउनु रे यताउता गरेर, त्यस्तो चाहिँ नगर्नु पत्रकार दाइ भाइहरू है, अर्कैको प्राइभेसी भङ्ग नगरौँ, रेस्पेक्ट गरौँ अर्को प्राइभेसी। कति कति थरी सेकुवा छ सबै मगाउनु त, कति थरी सेकुवा छ हामीसँग?
हामीसँग सर त्यस्तै छ, अब मटन, पोर्क, बफ, चिकन अनि साथै पाङ्रा पनि पाइन्छ।
पाङ्रा पनि पाउँछ अरे। ल के छ विचार दिने क्या डङडङ
एकछिन म सोध्छु यहाँ।
दिनु पऱ्यो नि त डङ्की डङ।
गरिदिनुहोस्।
कति गरिदिनुहोस् मिस?
हाफ
के भनेको?
त्यो भनेपछि घरमा मार्छु।
पोर्क पोर्क
तुम हमारे खून का सबसे बदनाम खतरा हो, इस हवेली का सबसे बेकार हिस्सा।
कति गरिदियो? 1 केजी हाल्नु?
होइन हाफ के आए कस्तो शरीर हेरेर जज नगरौँ, 1 केजी खान सक्छ जस्तो गरेर।
हाफ गरिदिनुहोस्, बफ पनि हाफ गरिदिनुहोस्,
हजुर हजुर,
ए माछा माछा माछा
चटपट ल्याइदिनु, एकदमै त्यो अमिलोतिर बनाइदिनु।
हस् मिस।
माछा माछा ग्रिल माछा त्यो त खानै पर्यो परेन।
अनि त्यो
Fuck you! Fuck all you motherfuckers!
हजुरको अर्डर रिपिट गर्छु है। पोर्क दुईवटा, पोलेको पिस 600 ग्राम, भुजा एक plate, buff half KG, pork half KG.
अनि कोका कोला पनि, दुईवटा कोका कोला चिसो
हजुर दुईवटा है।
Thank you दाइ।
है त। Thank you. यहाँ चाहिँ धेरै कुरा मिसाइएको रहेछ बेसिकली, तर नर्मल हामी बाहिर खाने चटपट जस्तो चाहिँ छैन यो है।
त्योभन्दा त धेरै राम्रो हाइजेनिक पनि हो यो।
आहा हाइजेनिक नयाँ शब्द सिकेछ है मेरो बुढीले।
सो तर बेसिकली बाहिरको जस्तो चाहिँ छैन, तर यो अर्कै हिसाबको छ। टेस्ट गरेर हेरौँ एकचोटि है। थुक्ने नि होइन नि त्यहाँ बसेर फेरि पेट दुख्छ मलाई। सो मिठै छ, युजली हामी बाहिर खाने जस्तो छैन, अर्कै टेस्ट छ, which is good I guess है। फुड भ्लगर भइसक्यो आमा त, कोकले पनि स्पोन्सर गरेको छ। आफ्नो माम पखा। सो हाम्रो बफ सेकुवा चाहिँ आइसकेको छ साथीहरू। थुक चाहिँ ननिल्ने होला प्लिज है, म अलिअलि मन्टा चाहिँ हालिदिन्छु है।
बड़ा हरामी हो बेटा।
भाइलाई रमाइलो लाग्छ खुब। सो फाइनली हाम्रो बफ सेकुवा आइसकेको छ लजिज। ऊहरूले भन्छ नि
I'm so sorry. मान्छेहरूले फेरि हेर कस्तो बुढी हो सोमबार के अरे श्रावणमा बुढाको लागि व्रत बसेर।
त्यो त अब के भन्ने, माया भए चाहिँ बसिन्थ्यो होला, तर ठिकै छ, उसलाई मासुमा बढी माया छ नि त। चोपौँ त खोइ, यहीँबाट सुरु गरौँ है। खोइ राम्रोसँग चोपेन यो हो। मिठो साथीहरू, मलाई यस्तो माया लागेर चाहिँ तपाईँहरू हो है।
अस्ति भन्नु मिठो
तर के गर्ने, हेर्न बाहेक के काम छैन है, नजिक भए त आउनु होला अब। तर मिठो सिरियसली मिठो छ, त्यस्तो मैले भनेको भएन, यतिको भएन त मिठै छ के अन्त अब। Sekuwa number 2 the pork sekuwa. अब तर फेरि घरमा थाहा छैन हामीले खान्छ भनेर होइन। सो घरमा यदि मेरो घरबाट कसैले हेर्दै हुनुहुन्छ भने स्किप गरिदिनु होला है त, यो पोर्क होइन, यो चिकन हो। नाइस पिसहरू बनाएको रहेछ है, एकदमै मसलाले भरिपूर्ण साथीहरू। म त के हो, फुड भ्लगरै भन्छ कि के हो? मोटो भ्लगर, फुड भ्लगर, युट्युबर, के के मात्र हुने हो म जिन्दगीमा। ओके, सो हाम्रो फाइनली थर्ड डिस आइसकेको छ। सो बेसिकली यसको नाम के अरे ब्रदर?
पोलेको फिस।
पोलेको फिस रे, तर सिल्भरमा आउँछ यो।
अब म यसलाई अनबक्सिङ गर्छु।
आप देख रहे हैं टेक्निकल गुरुजी। चलिए शुरू करते हैं।
अनि मिठो भइरहेको
मान्छेहरू नयाँ नयाँ फोन अनबक्सिङ गर्छ साथीहरू, हामी चाहिँ माछा अनबक्सिङ गर्छौँ है। के भने आफ्नो औकात अनुसारको अनबक्सिङ हुन्छ नि त।
तातो चाहिँ रहेछ।
यो ब्रदरलाई खुब रङ्ग लागेको छ कि। सो हामी चाहिँ माछा अनबक्सिङ गर्दैछौँ। एक्चुली पुरा मजा डिस्क्राइब गर्नु पऱ्यो नि अब त, कस्तो के छ भन्नु पऱ्यो नि अब।
अनि तातो छ कस्तो
ल भन त, बाहिरबाट हेर्दा कस्तो लाग्यो तपाईँलाई? प्याकेजिङको कुरा गरौँ न। प्याकेजिङको प्याकेजिङ कस्तो?
खतरा।
प्याकेजिङ चाहिँ मलाई प्रिमियम लाग्यो होइन, म भन्छु हेर्नु न, प्याकेजिङ चाहिँ पुरै प्रिमियम लाग्यो, खोल्ने बित्तिकै जो एक्सक्लुसिभ प्रिमियम एक्जोटिक लाग्यो होइन मलाई।
हेर यहाँ कस्तो बाफ आयो।
अरे कहना क्या चाहते हो?
सो साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्रिमियम फिस आइसकेको छ।
एकछिन मैले चिरफार देखाउँछु।
अब
ओ my God, हेर यसको यहाँ
आमा खोइ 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 क्लोजअप छटै हानिदिउँ त खोइ। एमा ल हेर, बाफ पनि आइसक्यो क्यामेरामा। ल हेर न के हो यो माछा भन्दा पनि धेरै त यो लसुन प्याज खोर्सानीहरू रहेछ नि त बाबा।
दामी
Few moments later.
राम्रो राम्रो।
ओके, सो फाइनली माछाको हालत यस्तो भइसकेको छ।
अझ खान बाँकी छ।
नानी म त पुग्यो, दुईचोटि घाँटीमा अड्किसक्यो मेरो त।
मेरो फेभरेट हो यो झन्
हो तिम्रो टाउको त फेभरेट भइहाल्छ नि, खाएर नि बानी छ। Classic joke. So finally ठ्याक्कै यो हामीले कार्टुनहरूतिर हेर्छ नि, टम एन्ड जेरीमा टमले खाने जस्तो ठ्याक्क त्यो सेप आएको छ है।
टम एन्ड जेरी।
सो यसलाई अब रेट गर्नु पर्दाखेरि चाहिँ 10मा चाहिँ I would give 8। तिमी चाहिँ
म त 7।
7? एक किन कम भनौँ, याङतारको साउले नै हेरेर होला यो, एक किन कम?
पखन टाउको खानु बाँकी छ क्या।
ए टाउको खानु बाँकी छ अझै? ए ल ल ल। सो उहाँले टाउको खाएपछि चाहिँ पुरा रेट दिनुहुन्छ, अहिले चाहिँ 7 दिनु भएको छ। मेरो लागि चाहिँ म टाउको नखाइकन यसलाई चाहिँ 8 दिन चाहन्छु। धन्यवाद। सो फाइनली हाम्रो सकिसकेको छ, अब पाङटुङ खाइसक्यो, अब लाग्नु पर्ला। पुग्यो होला त, जति खानु पुग्दैन अनि मैले जान्छु। ए आजको चाहिँ हाम्रो सकियो, बिल पनि तिर्यो, फेरि पैसा नतिरी भाग्न आँट्यो भन्ला साथीहरूले, पैसा तिरिसक्यो अघि नै कार्डबाट लन्न। अब बाबा भाइ, यो ब्रदरले हामीलाई सर्भ गरे हो है। So thank you so much serve गरिदिएकोमा भनेको के, ल thank you so much serve गरिदिएकोमा है। ल भिडियो पनि हेर होला है। So see you next time आउँछु, नेक्स्ट टाइम आउँदा पनि तिमीले सर्भ गर्नु है। सो ओके ल, thank you so much brother है। के छुटेको? ए मास्क छुटेछ, thank you. Mask छुट्यो, मास्क चाहिँ इम्पोर्टेन्ट हो नि फेरि साथीहरू, मोबाइल सोबाइल छुट्यो बाल छैन, मास्क चाहिँ आमा नि त कोरोना लाग्छ नि त। सो I think मिठै भयो, रमाइलो भयो है। के छ तिम्रो? ल अघि 8 7 दिएको थियो, अब टाउको खाइसी कति? 8 हो। मेरोपट्टि बाटो छ नि। ओहो प्री होली सेलिब्रेसन, यो के यात्रीजनकहरूलाई शीतल पार्ने हो कि के हो? धर्मकै काम गर्नु भएर मक्क परेर हेरिरहेको छु फेरि मलाई त्यसले। अब ल ल ल भिडियोमा आउनुभयो भनेर होला ऊ पनि खुसी भएको। पहिला पहिला हुन्थ्यो नि खैरेहरू, म त अब साखुमा जन्मे हुर्केको हो होइन, अनि साखुमा के होइन पहिला पहिला खैरेहरू क्यामेरा लिएर आउँदा पोज दिने क्या हामी, खिचोस् नि खिचोस् मतलब छैन, पोज दिएर बस्ने कि यसरी हुन्छ नि। बाल्यकालको दिनहरू याद आयो मलाई त्यो दाइ देखेर। ओए के छिरो आँखामा। एनिवे गाइज, मलाई अब चलाउँदा चलाउँदा एउटा कुरा पनि आयो दिमागमा। मलाई धेरैजनाले डिएममा चाहिँ यो एक्जाम क्यान्सलेसनको बारे बोलिदिनु बोलिदिनु भन्ने थियो होइन। सो इनफ्याक्ट ट्विटरमा ट्रेन्डिङमा पनि रहेछ अहिले क्यान्सल the exam भनेर। सो मलाई डिएममा पनि धेरैजनाले यसको बारे भिडियो बनाइदिनु यताउता भन्नु भइरहेको थियो होइन। सो स्पेसिफिकली त्यसैको लागि मात्रै भिडियो बनाउनु चाहिँ खासै ठिक नहोला जस्तो लागेर अहिले आज मोटो भ्लग बनाउँदाखेरि के बोल्नु भन्ने जस्तो पनि लाग्यो। यस्तो हो, एक्जाम चाहिँ अब दिनै पर्छ होइन, वान वे अदर अब कसरी हुन्छ एक्जाम चाहिँ दिनै पर्छ, तर कस्तो सर्कमस्टान्सेसमा दिने, सेफ्टी मेजरहरू के के अप्नाउने भन्ने कुराहरू पनि छ होइन। अब सरकार आफैले भनिरहेको छ थर्ड वेभ आइरहेछ होइन, एमओएचपीले अस्ति नोटिसै जारी गरिसक्यो थर्ड वेभ आउँदैछ भनेर, इनफ्याक्ट आइ पनि सक्यो भनेर भनिसकेको छ नि त। सो यस्तो अवस्थामा चाहिँ अब स्टुडेन्टहरूलाई फिजिकल एक्जाम दिन लाउनु चाहिँ कतिको चाहिँ उचित होला भनेर चाहिँ त्यो आफैले सोच्नुपर्छ सरकारले होइन। एक्जाम भनेको अर्को वर्ष पनि कुर्न सकिन्छ, कहीँ जाँदैन होइन, अथवा योभन्दा अगाडि के गरेर स्टुडेन्टहरूलाई एक्जाम लिएको थियो त्यसरी नै गर्न सकिन्छ होइन। I think अहिलेको टाइममा सबसे अगाडि चाहिँ हेल्थै आउँछ, लाइफै आउँछ प्रायोरिटीमा एक्जामभन्दा पनि। सो एक्जाम हुनु हुँदैन, एक्जाम गर्नु हुँदैन भन्ने चाहिँ मेरो पनि मान्यता होइन, एक्जाम चाहिँ गर्नै पर्छ जस्तो लाग्छ। Because exam भनेको चाहिँ हाम्रो स्टुडेन्टहरूको एउटा at the end of the day आफूले पढेको एउटा त्यो के भन्ने रिजल्टै हो नि होइन, आफ्नो कति चाहिँ पढेछ केटाहरूले भनेर एउटा नाप्ने मापदण्ड हो। सो एक्जाम चाहिँ हुनुपर्छ, तर अहिले जसरी यो सरकारले गराउन आँटेको छ फिजिकल्ली स्टुडेन्टहरूलाई राखेर हुन्छ नि मान्छेहरू भिड बनाएर, त्यो कुरा चाहिँ म पनि कन्डेम गर्छु, त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। किनकि अब स्टुडेन्टहरू त ल अहिलेको स्टुडेन्ट भनौँ न धेरै भयो 20-22 वर्षको होला, ल 22 वर्षको अन्डरको होला भनौँ न त, र उनीहरूको त इम्युनिटी पावर स्ट्रङ होला, कतिले भ्याक्सिन लगाइसक्यो होला। तर मेन कुरा चाहिँ के छ भने उनीहरूको घर परिवारको कुरा हो नि त। घर परिवारको कतिजना अब हुन्छ नि अब ओल्ड एजको मान्छे हुनसक्छ, इम्युनिटी पावर कम भएको हुनसक्छ। मेनली त अब अहिले हरेक घरमा एकजना एक न एकजना मुखा के यार, एक न एकजना डायबिटिज लागेको पेसेन्ट हुन्छ होइन। सो उनीहरूको बारेमा पनि सोचिदिनु पऱ्यो, उनीहरूले ट्रान्समिट गर्नु मतलब ट्रान्समिट त भन्छ होइन, ट्रान्सफर गरिदिन सक्छ होइन। सो यो कुरा चाहिँ सरकारले सोचिदिनु पर्छ होइन। सो अहिले एक्जाम चाहिँ ठुलो इम्पोर्टेन्ट कुरा होइन, एक्जाम चाहिँ होल्ड गर्न सकिन्छ मजाले। पहिला चाहिँ सेफ्टी प्रिकसनहरू अप्नाउनु पर्यो, अथवा एक्जामै लिने हो भनेदेखि चाहिँ स्टुडेन्टहरू जसले एक्जाम दिन आँटेको छ उनीहरूलाई भ्याक्सिन दिनु पर्यो सरकारले। अहिले त कति वर्ष माथिकोलाई मात्रै पाइरहेछ सिनियर एजहरूको लागि, अब त्यो बच्चाहरूलाई नि भ्याक्सिन दिनु पर्यो, नत्र त यसरी फिजिकली चाहिँ एक्जाम नगराउँदा हुन्छ। किनकि सरकार आफैले भनेको हो भिडभाड नगरौँ होइन, हो के अरे इभेन्टहरू नगरौँ। इभेन्टमा जति मान्छे जम्मा हुन्छ एक्जाम हलमा त्योभन्दा डबल मान्छे जम्मा हुन्छ होइन। सो अहिलेको लागि चाहिँ एक्जाम नगर्नु नै ठिक होला, एक्जाम चाहिँ गर्नै पर्छ होइन, तर अहिलेको स्थिति हेर्दा चाहिँ नगर्नु नै ठिक जस्तो लाग्छ मलाई साथीहरू। ल भाइ बहिनीहरू, यो हो मेरो भन्ने कुरा, एक्जाम चाहिँ हुनुपर्छ तर अहिलेको यस्तो सिचुएसनमा चाहिँ हुनु हुँदैन। ओहो विकासको कार्य हुँदैछ, यस देवाबा आएपछि विकासको कार्य हुँदैछ है साथीहरू। कुलमान सरलाई पनि ल्याउने भन्ने कुरा छ, ल्यायो भने त गजबै हुन्थ्यो, तर अब त्यही त हो नि, ओली सर पनि कहाँ कमजोर हुनुहुन्छ त, ओली सरले पनि छोड्न त दिनुहुन्न। ओ यहाँ पनि traffic light, nice nice nice. ल है साथीहरू कतिको चाहिँ प्रगति भयो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पहिला ट्राफिक लाइट थिएन नि खासै है, यहाँ ट्राफिक लाइट थिएन, अहिले ट्राफिक लाइट रहेछ। आमामामामामा यस्तो हिसाबमा प्रगति हुँदै जाने हो भने त स्विजरल्यान्डै बन्छ होला।
केही महिनाभित्रै, किन देवा सर पनि केही महिना मात्रै हो जस्तो लाग्यो मलाई। एक दिन मेरो फोटो पनि ऊ यहाँ यत्रो बडो आउनेछ, आम्मा कसम, चोर फरार भनेर देख्नेले समातेर कठाला समातेर ल्याएर बुझाउनु होला भनेर मेरो इच्छा छ, मेरो फोटो त्यहाँ देख्ने। ठमेल बजार ब्याक इन फर्म साथीहरू। लकडाउनमा त आमामामा यो ठाउँ त मरुभूमि जस्तो भएको थियो, तर एटलिस्ट अहिले हेर्न लायक त भएको छ है। हुन त पहिला जस्तो त्यस्तो रमझम त छैन यहाँ होइन। आमा पहिला कोरोनामा त स्वर्ग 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 जानै पऱ्यो जस्तो यहीँ आइपुग्थ्यो, अप्सरा पनि छपछप्ती हुन्थ्यो यहाँ, स्वर्गै जस्तो लाग्थ्यो नि त। तर अहिले कोरोना पछि चाहिँ एकदमै नाजुकै छ अवस्था है। धेरैले यहाँ छोडिसक्यो पसल ससल, because अब त्यही त हो नि, मान्छे आउँदैन, व्यापार छैन, अनि कसरी चिन्ता भाडा, सरले त भाडा छुट गर्दैन है। So I love this place, yeah, seriously I love this place. Finally घर आइपुग्यो है। ओ यहाँ पनि के हो, प्रगति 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 भइरहेछ। त्यही त होइन, ब्याङ्कमा के थिएन, अहिले त पुरै यहाँ खनिरहेछ, के हो। देवबाबाले अचम्मै गरे। आज हामी घर आउन्जेलसम्म तिनवटा प्रगतिको चिज देखिसक्यो नि देशमा, थाहा छ? ल है ल, अरे गरोस् नगरोस् देवबाबाले चाहिँ गर्ला। आज खासै त्यस्तो विशेष केही थिएन, भ्लग गर्नै पर्ने, तर धेरै भएको थियो नगरेको, रियाक्सन भिडियो पनि धेरै भयो जस्तो लागेर आज भ्लग गरेको थिएँ। सो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि yeah I be back with my another moto vlog. So त्यतिन्जेलसम्मका लागि स्टे सेफ, स्टे ट्युन। के खस्यो टाउकोमा?